सर्वप्रथम त तपाईँ सबैलाई है हामी स्वागत गर्नु चाहन्छु हाम्रो फरेस्ट डिपार्टमेन्टको तर्फबाट। र विशेष आज है हामीले यहाँ जुन एउटा यो फायर इक्विपमेन्ट्सको जुन वितरण गर्ने एउटा प्रोग्राम राखेको थियो है, तपाईँले देखिहाल्नुभयो अघि है, हामीले प्रत्येक सामानहरू है, कुन कुन कुराहरू हाम्रो फिल्ड स्टाफलाई हामीले वितरण गर्दैछु। र आजको यो विशेष प्रोग्राम चाहिँ अब तपाईँ हामीलाई थाहा भएको कुरा पनि हो है। अब त्यस्तो डरलाग्दो पाराले त सिक्किमलाई त्यस्तो क्षति पुग्ने है, आगो लागेर नोक्सान पुर्याएको त छैन, तर पनि हामी जहिले पनि एउटा प्रिकसनरी मेजर चाहिँ लिने गर्छौँ है प्रत्येक सालमा अब यसरी। तर अब यो कतिवटा है अब यस्तो सिचुएसनहरूमा हाम्रो फिल्ड स्टाफहरू गएर है त्यसलाई नियन्त्रणमा ल्याउनु है, अब आगो मार्नु कति समस्याहरू हुँदै थियो। हुन त अब यो नयाँ कुरा होइन, अघि जति पनि हामीले हाम्रो सामानहरू वितरण गरेको कुराहरू त्यो पहिलादेखि नै चलिआएको। हामी डिपार्टमेन्टले प्रत्येक सालै हामी है अब ठाउँ ठाउँमा प्रत्येक डिस्ट्रिक्टमा हामी यो बाँड्ने गर्छौँ। तर आजको यसमा चाहिँ एउटा नयाँ कुरा चाहिँ हामीले अनुभव गरेको है। अब जस्तो एकदम भिर पाखा जहाँ मान्छे जानु सक्दैन थियो, त्यसमा आगो धेरै ठुलोमा बढेर जाने। तर अब त्यहाँ कस्तो पाइप पुर्याउनु नसक्ने, मान्छे जानु नसक्दा चाहिँ अब योपालि लक्किली हामीले एउटा यस्तो सामान पायो, यो फायर बल भनेर, अघि हामी त्यो डल्लो डल्लो बल जस्तै खालको, त्यो चाहिँ एकदमै राम्रो कुरा आएको छ है। त्यसलाई जहाँ त्यो पोइन्ट छ त्यसलाई चाहिँ त्यहाँ लडाइ पठाउँदाखेरि चाहिँ त्यो अटोमेटिकली त्यो दुई तिनवटा मतलब आगोको झट्का भेट्दा चाहिँ आफैले आफै नै त्यो खोलेर त्यहाँ चाहिँ तपाईँको एउटा ग्यास जस्तोले मतलब के भन्छ त्यो आगो मार्ने खालको चाहिँ यो एउटा फायर बल चाहिँ हामीले पाएको छ। र यो एकदमै राम्रो कुरा चाहिँ यो भएको छ है। र अब टचवुड अहिलेसम्म त्यस्तो त केही घटनाहरू घटेको छैन। हुन त हाम्रो प्रत्येक डिस्ट्रिक्टमा जहाँ जहाँ अहिले अलिअलि सानोतिनो अब आगो लागिरहेको छ, यो आगो लाग्नुको मेन कारण पनि अब एउटा त काहीँ न काहीँ त हाम्रो मान्छेकै तर्फबाट नै यो गलत कुराहरू भएको छ है, काहीँ न काहीँ हाम्रो कमी कमजोर लापरवाहीले पनि यो भएको छ। तर पनि है सबैको सहयोगले गर्दा, आज प्रत्येक गाउँ गाउँलेहरूको सहयोगले गर्दा, प्रत्येक प्रतिनिधिहरूको सहयोगको कारणले गर्दा हाम्रो स्टाफहरू जहाँ जहाँ आज कति त दिन रात उनीहरू जङ्गलमै बसी पनि रहेको छ है। र यसरी दुःख त अब डिपार्टमेन्टले गरिरहेको छ है। तर त्यो चाहिँ अब म सँगसँगै म है अब यो आगो लाग्ने कुरामा चाहिँ अब अहिले एकदमै बर्खा मास है, अब तपाईँको अहिले तपाईँको हिउँदोमा अहिले पानी नपरेको लगभग अब 1.5-2 महिना बेसी भइसकेको छ। भन्नु मतलब चाहिँ अहिले चाहिँ एकदमै ड्राई सिजन, एकदम जहाँ जङ्गलहरू सुकौरो लागेर त्यस्तो अलिकति पनि एउटा सानो आगोको छिटाले पनि अब जङ्गलै सल्काइ पठाउने सिचुएसन अहिले क्रिएट भएको छ। र यसको लागि चाहिँ हामी फरेस्ट डिपार्टमेन्टबाट पनि है अब आजको यसमा तपाईँको हामी सम्पूर्ण डिपार्टमेन्टको तर्फबाट यो एपिल पनि गर्न चाहन्छु है, एउटा समग्रमा र सम्पूर्ण सिक्किमेली अब जनतामा चाहिँ अलिकति है यो विशेष आगोको कुरामा चाहिँ अलिकति जोगाइदिने है, लापरवाही गरी नदिने, या उहाँहरूले कहीँ जरुरी परिहाल्यो होला आगो जलाउनु पर्दा पनि त्यो आगोलाई अन्तसम्म पर्खेर है सही ठाउँमै त्यो आगोलाई पनि पुरै डाकछोप मारेर चाहिँ उहाँले त्यो स्पटलाई चाहिँ एकदमै अब डरबाट चाहिँ अब उहाँहरूलाई मुक्त गरिदिने चाहिँ त्यो हामी यहाँबाट आह्वान गर्न चाहन्छु। र अब अरू चाहिँ अब त्यही विशेषमा भनिहाल्यो। अब अहिले अब तपाईँको सिक्किममा त त्यसो हेऱ्यो भने आगोको कुरामा अब त्यस्तो खतरनाक त्यस्तो त केही, तर भएको खण्डमा चाहिँ काफी नोक्सान हुँदछ। त्यहाँ त थुप्रो कुराहरू है, अब कतिवटा अब यो मतलब रुखपात त गयो गयो, त्यो सँगसँगै कतिवटा हाम्रो सिक्किममा अब अरू देश प्रान्त ठाउँहरूमा नपाएको कुराहरू, सानो सानो किरा फटेङ्ग्राहरूको पनि नोक्सान सँगै हुँदैछ। र अब यो सबै हामीले यसलाई बचाइराख्नु सक्यो भने सबै कुराको है एउटा आफ्नो जीविका चल्ने एउटा यो स्थान पनि बनिन्छ भनी हामी यहाँबाट पनि एपिल गर्नु चाहन्छु। र आज यो एउटा मौकामा चौका भनेको जस्तै है, तपाईँहरू यसरी आइहाल्नुहुँदा हाम्रो विभागले है एउटा विशेष अब एपिल गर्नुपर्ने कुरा चाहिँ अब यहाँ कुरा धेरै ठाउँबाट आइरहन्छ। फरेस्ट डिपार्टमेन्टले चाहिँ यो विशेष वन जङ्गलको जनावरले चाहिँ धेरै हानिकारक पुगेको छ है, हानि गरेको छ। मान्छेले कतिले खेती नै छोडिसक्यो भनेर पनि यो आरोपहरू पनि फरेस्ट डिपार्टमेन्टले किन यो सबै केही कदम नचालेको भन्ने कुराहरू पनि जनताहरूबाट पनि कहीँ सोधीखोजी हुन्छ। तर यसको लागि पनि हामीले कुनै केही कमी राखेको छैन, हामीले गरिरहेको छु। र अहिले त्यसको लागि पनि के उपाय लाग्छ, उहाँहरूलाई फलफुल जङ्गलमै रोपेर हुन्छ कि है, र उहाँहरूलाई कसरी गरेर चाहिँ जङ्गलको जनावरहरू आफ्नो ठाउँमा बस्ने है, त्यो पनि। अनि कुन कुन जङ्गल अब हामी कतिवटा त अब देखेको छैन, तर यस्तो यस्तो जनावरले चाहिँ आएर हानि गर्यो भन्छ, तर यो देखेको छैन। तर मान्छेले एउटा अनुमान त्यसै शङ्कामा चाहिँ भनिपठाउँछ। त्यसको लागि पनि हामीले एकदमै अब अहिले एआई क्यामेराहरू राखेको छ है, एआई क्यामेराहरू राखेको छ। र अब अहिले हामी एआई ड्रोनहरू जस्तो है, एकदमै उनीहरूलाई माथिबाटै चाल्न पै अब कसरी अब उनीहरूलाई अब मतलब क्याप्चर गर्ने, यो सबै हामीले त्यसको पनि इन्तजाम गर्दैछ। ठाउँ ठाउँमा हामीले त्यस्तो पनि राखेको छ। त्यसले पनि हामीलाई धेरै कुराहरू के कुरा रहेछ त्यसको पनि हामीलाई जानकारी अहिले राम्रोसँगले हामीले पाउनु सकेको छ। र अब एउटा चाहिँ अब विशेष गाउँमा विशेष बिगार चाहिँ अहिले अब यो बन्देलको कुरा आयो है, तपाईँको यो मजुरले बिगार गरेको, त्यसको लागि पनि अब बन्देलकोमा चाहिँ अब कलिङ अर्डर हामीले अर्डर पहिल्यै निकालिसकेको छ है। अब त्यसलाई अब साह्रै नै हानि गर्दैछ भने अब त्यसलाई पनि कतिसम्म चाहिँ अब त्यसलाई तर्साउन सक्ने है, त्यसको लागि पनि सरकारले एउटा पर्मिसन नै अहिले हामीले ग्रान्ट गरेको, त्यो सार्वजनिक पनि भएको छ। र अब यो मजुरको कुरामा आउँदा चाहिँ अब मजुरले पनि साँच्चै नै अब थुप्रो नोक्सान गरेको छ। र अब यसको लागि पनि उपाय के गरेको छ भने हामीले एकदमै डिपार्टमेन्टले अब कहाँ कुन ठाउँमा हुन्छ है, अब कसैले यदि है अब हाम्रो पब्लिकले पक्रेर उहाँले है, उहाँहरूले त्यसलाई पक्रिनु सकेको खण्डमा पनि उहाँहरूले कमसेकम फरेस्ट डिपार्टमेन्टलाई ह्यान्डओभर गरिदिनु भयो भने है, उहाँहरूलाई कमसेकम हामी त्यो जनावरलाई चाहिँ सही ठाउँमा लगेर है, अब हामी एउटा जस्तो तपाईँको कहाँ लगेर छोड्नुपर्ने, जस्तो अहिले हामीले पिकक पार्क भनेर एउटा बैगुनी भनेर माथि अब यो के भन्छ, जोरथाङको उतापट्टि हामीले ठुलो एउटा पार्क बनाउँदैछ है। सो ती नै हाम्रो एउटा रेस्क्यु सेन्टर जस्तै नै हो है, त्यहाँ लगेर त्यो छोड्ने। र हाम्रोबाट डिपार्टमेन्टले यही आह्वान गर्छु, कुनै पनि है तपाईँहरूले पब्लिकको हातमा फेला परेको खण्डमा तपाईँले हामीलाई ल्याइदिनु भयो भने हामी तपाईँहरूको आउने जाने गाडी भाडाहरू पनि हामी यसरी हामी अलिकति पनि मिलाइदिनु सक्छु। र यो जनावरलाई लगेर किन अब यो त मार्नु कुरा पनि आउँदैन, यो एउटा नेसनल बर्ड हो है, तपाईँ हामीले यो थाहा भएको कुरा हो। अनि मनले पनि मान्दैन, तर पनि के गर्नु है, अब समय अनुकूल पहिला थिएन, तर आज मजुरहरू प्रत्येक गाउँठाउँमा पुगिसकेको कुराहरू छ। तर त्यसलाई बिस्तारै बिस्तारै कसरी फेरि हामी सही ठाउँमा पुर्याउने है, त्यस्तो पनि हामी उपायहरू गरेको छु है। त्यो भनिहाल्यो, यहाँ दोषी चाहिँ फरेस्टै भएको छ। वास्तवमा हामी कुनै न त योजनाको विरोधमा छु है, न कुनै विकासको विरोधमा छु। हामी त एकदमै कोअपरेट गर्दैछु है। जुन कुरा हुनु नसकेको पनि आज एउटा यो हिस्टोरिक हो। हाम्रो फरेस्ट डिपार्टमेन्टबाट नै योपालि जस्तो ताङ्कीदारको है, अब पहिला कहिले कुन जुगदेखि जमिन माग्दै थियो, त्यो पब्लिकमा हामी दिनु सक्यो। तर योपालि प्रथम फर्स्ट टाइमै हो, झन्डै 56.67 हेक्टर जमिन चाहिँ है पब्लिकको त्यो क्लेम जमिनलाई हामीले फेरि पब्लिकलाई नै हामी मन्जुरी दिएको छ। यो मिनिस्ट्रीले नै हामीलाई एप्रुभल दिएर चाहिँ त्यो एउटा ठुलो काम आज फरेस्टले दिएको छ। यो कडा केही छैन है, सबै कानुनले नै बाँधिएको हुन्छ है। र कानुनी तौर तरिकाले नै हामी यसको एउटा सिस्टममा गयो भने सबै कुराको पोसिबिलिटी छ। जस्तो अघिको मैले भनिहाल्यो त्यो ताङ्कीदारको कुराहरू, अहिलेसम्म त्यो त फरेस्टको हातमा परिसक्यो त कहिले पनि पाउँदैन, त्यो त तिमीहरूले हुँदै हुँदैन, तर पोसिबल गर्यो हामीले भने त अब यो डेभलपमेन्टल कामहरूमा त हामीले त्यो त आपत पुर्याउने होइन, हामी त अझै सहयोग गर्नेमा छ। अनि हामीले नै अब मिनिस्ट्रीलाई कहाँ हुन्छ, कसरी हुन्छ कन्भिन्स गरेर हामीले नै राम्रोसँगले यसलाई जस्टिफाई गरेर हामीले उहाँहरूलाई सपोर्ट गरे अनि पाएको पनि छ। यस्तो नि तपाईँको गान्तोकको बाटो खन्नेहरूको चाहिँ क्लियरेन्स पायो, साउथ डिस्ट्रिक्टले पाएन भन्ने कुरा हो भने चाहिँ पक्का है यो चाहिँ अब, तर यहाँ कसैलाई यहाँ छुटाएको छैन, होइन सर, सबै त्यसरी हामी, तर उहाँहरूको चाहिँ एउटा काहीँ न काहीँ थ्रु प्रपर च्यानल त आउनु पऱ्यो नि। तर यहाँ चाहिँ के आउँदैछ भने अब यो डिपार्टमेन्ट रोड बनिसक्यो भने त पिडब्ल्युडीको अन्डरमा बस्ने बाटो हो नि त। तर यो त कन्ट्र्याक्टर त ऊ त कन्ट्र्याक्ट गर्ने मात्रै हो नि त। तर यहाँ चाहिँ कन्ट्र्याक्टर आएर चाहिँ एनओसी माग्दाखेरि चाहिँ त्यो किनभने
सर, एउटा फायरको हुँदैछ सर, केही छैन।
बस, बस। हजुर, यसमा यहाँ हाम्रो सर पनि अब है, हजुर।
काम चाहिँ तपाईँले भन्नुहुँदैछ नि त, कहाँबाट तपाईँको जानकारी भयो मलाई थाहा छैन। There is no such proposal, हाम्रोमा केही प्रपोजल त्यस्तो आएको छैन।
धेरै अगाडिको कुरा।
होइन, त्यो छैन, तर यो चाहिँ अब मेबी आउटडेटेड इन्फर्मेसन होला। तर एज अन डेट हेर्दाखेरि चाहिँ तिनपल्ट हामी पिएचईसँग मिटिङ भएको छ, उनीहरू पुरा मद्दतमा छ। हामी चाहिँ इभन ड्रेजिङको लागि त्यो गर्ने छ भने चाहिँ हामी चाहिँ उनीहरूको मद्दत गर्दैछु। त्यसको माथि जुन चाहिँ डिसिल्टेसन हुँदैछ, त्यो रोड खोन्दाखेरि चाहिँ उसको माथि माटो जान्छ, फेरि उसको लेकको सिल्टेसन हुन्छ, त्यसको माथि पनि हामी स्ट्याचुटरी एक्सन लिएको छु विथ the border रोडसँग। त्यो गर्दाखेरि चाहिँ पुरा मद्दतमा छ। त्यसको माथि चाहिँ त्यस्तो खालको केही कुरा छैन। छ, अझै छ। हिजो अस्ति मिटिङ भयो, सिएससँग पनि मिटिङ भयो, उसमा पनि चाहिँ हामी मद्दतमै छ। Forest department in fact getting appreciation from all other department कि। अर्को चाहिँ तपाईँको यो फरेस्ट डिपार्टमेन्टबाट जमिन पाउनेमा ढिलो हुँदैछ भनेको कुरा चाहिँ त्यो पनि एउटा मिथ हो त्यो मैले हेर्दाखेरि चाहिँ, किनभने जतिवटा प्रपोजल आउँछ हाम्रोमा फरेस्ट डिपार्टमेन्टमा पुग्ने बित्तिकै अहिले चाहिँ यस्तो टाइम फ्रेम छ, 1 महिनाभित्र डिएफओले क्लियर गर्नु पऱ्यो, हाम्रो हेडक्वार्टरमा 1 महिना, अरू 1 महिनाभित्र चाहिँ क्लियर गर्नु पऱ्यो भन्ने चाहिँ सिस्टम छ कि। त्यो हेर्दाखेरि चाहिँ जुनै प्रपोजल कुनै युजर एजेन्सी, गभर्मेन्ट हो कि प्राइभेट हो कि सेन्ट्रल गभर्मेन्ट हो कि एनजिओ हो कि, जुनै पनि प्रपोजल हुँदाखेरि चाहिँ उसको जस्टिफिकेसन राम्रोसँग छ भने चाहिँ उसको क्लियरेन्स चाहिँ छिटोभन्दा छिटो पाउँदैछ, पाइहाल्छ। त्यस्तो खालको कुनै पनि यस्तो इस्यु छ, तर यही इस्यु हामीले पाएन भनेर भन्दाखेरि चाहिँ हामीले
हामीले जुन अघि हाम्रो अनरेबल मिनिस्टर साहबले भन्नुभयो, हामीले त्यहाँदेखि उसको छेउछाउमा क्यामेरा पनि लगाएको थियौँ, तर हाम्रो कुनै क्यामेरामा त्यस्तो ट्र्याप भएको छैन। त्यसले गर्दा हामीले कुनै डाइरेक्ट एभिडेन्स उसको प्रेजेन्सको त्यहाँ पाएको छैन। तर त्यसको प्रेजेन्सको कुरा हुँदाखेरि अघि हाम्रो मिनिस्टर सरले भन्नुहुँदै थियो, नयाँ कुरा हामीहरूले के गर्दैछौँ, त्यही गर्नुको लागि एउटा वाइल्ड लाइफ सोस भनेर छ कि उसको सँग मिलेर हामीले यो लास्ट मन्थ नै यो कार्यक्रम स्टार्ट गरेको छौँ। रेडियो कलरिङ भन्छ। तपाईँले जुन जुन मेन एनिमल हुन्छ, जस्तै फर इक्जाम्पल हामीले कुनै भालु पक्ड्यो भने अहिले हामीले भालुलाई रेडियो कलरिङ गरिदिन्छौँ। रेडियो कलरिङ गर्दाखेरि के हुन्छ, त्यहाँदेखि उसले जङ्गलमा छोड्दाखेरि हामीले उसकोमा एउटा सेटेलाइट त्यो ट्रान्समिटर हुन्छ कि त्यहाँबाट हामी पाउन सक्छौँ जङ्गलमा यो कहाँ कहाँ घुम्छ। अहिले हामीले एनिमलको इकोलोजी स्टडी गर्दैछौँ, जुन अघि हाम्रो मिनिस्टर सरले भन्नुभयो नि कि यो ह्युमन वाइल्ड लाइफको जुन इस्यु छ, त्यो इस्युमा जुन अघि सरले भन्नुभयो कि हामीले वाइल्ड फ्रुटको प्लान्टेसन गर्दैछौँ, जुन कुरा अघि त्यो पनि हुँदै कि हामी नयाँ चाहिँ के गर्दैछौँ, हामी खालि त्योले त नयाँ टेक्नोलोजी बेस्ड, किनभने आजकल बहुत सल्युसन चाहिँ टेक्नोलोजी बेसबाट पनि आइहाल्छ, थुप्रो सल्युसन। त one of the method which are doing is हामीले भालुलाई, अरू एनिमललाई, इभन लेपर्ड हामीले पक्ड्यो भने हामीले त्यसलाई रेडियो कलरिङ गरिदिने, हाम्रो रेडियो कलरिङ आइ पनि सकेको छ। अनि then जुन बेला जङ्गलमा जान्छ, हामीले याद हुन्छ कि यो जङ्गलमा कहाँ घुम्दैछ, अनि उसको हामी बिहेभियर चाल पाउँछौँ कि यो गएर यो ठाउँमा बस्छ, यता खाना खान्छ, उसको भोजन यता हुन्छ, यता गएर सुत्छ। त्यो भएपछि हामी उसको जुन ह्युमन वाइल्ड लाइफको जुन इन्टरेक्सन हुँदैछ, त्योलाई हामी अझै साइन्टिफिक पाराले डिल गर्ने हाम्रो त्यो काम जोरसोरले चलिराखेको छ। म दुईवटा कुराको जवाब दिन्छु। नम्बर 1, सम्भव छ कि छैन? सम्भव छ, भेरी क्लियर। हामीले जुन अहिले क्यामेरा ट्र्यापमा लगाएको छु, हाम्रो क्यामेरा ट्र्यापमा टाइगर हामीले पाएको छु पाङ्गोलाखामा। अनि सेम टाइगर चाहिँ, टाइगरको स्टडी कसरी हुन्छ, टाइगरको स्ट्राइप्सबाट हामीले चाल पाउँछौँ कि यो टाइगर कुन हो, टाइगर ABCD के हो। फेरि सेम टाइगर हामीले भुटानमा पनि पाएँ। हामीले भुटानको कलिगसँग कन्सल्ट गरेँ कि यो यो टाइगर पाएको छु, तपाईँ पनि फोटो पठाउनुहोस्, हामीले फोटो म्याच गरेँ। त हाम्रो टाइगर यताबाट पाङ्गोलाखाबाट घुम्दै भुटानसम्म जाँदैछ। त सिक्किममा टाइगर छ। अनि हामीले अहिले टाइगरको सेन्सस पनि स्टार्ट गर्दैछौँ। तर जुन सिक्किममा टाइगर छ, त्यो चाहिँ टाइगरलाई भन्छ कि एपेक्स स्पिसिस भन्छ कि कुनै ठाउँको एउटा तपाईँले मेट्रिक लिनु पर्यो भने यताको जङ्गलको म्यानेजमेन्ट, फरेस्ट म्यानेजमेन्ट राम्रो छ, फरेस्टको हेल्थ राम्रो छ कि छैन, त्यो चाहिँ टाइगर उसको एउटा प्यारामिटर हो। त कुनै ठाउँमा सिक्किममा टाइगर पायो भने त्यो मान्छेले डराउने होइन, एकदम खुसी हुने कुरा छ कि यो चाहिँ एउटा इन्डिकेटर हो कि सिक्किमको फरेस्ट चाहिँ एकदम हेल्दी हो। किनभने त्यसको लागि टाइगर जुन हुन्छ नि, खालि जङ्गल हेरेर आउँदैन, उसको मुनि उसको ट्रफिक त्यो लेभल भन्छ नि, उसले खाने डियर के के पुरा फुड चेन हुन्छ नि। त हाम्रो फरेस्ट एकदम हेल्दी छ। अनि त्यो फरेस्टको यो लास्ट 4-5 इयर्समा यो टाइगर डिटेक्ट भएपछि इभन NTCA भन्छ, National Tiger Conservation Authority पनि पुरा एक्साइटेड भएको छ कि सिक्किममा फरेस्ट म्यानेजमेन्ट यति राम्रो छ। अनि उनीहरूले एउटा स्पेसली आफ्नो साइडबाट पनि सिक्किममा टाइगर सेन्ससको लागि कार्यक्रम चालु गर्दैछ। अनि हाम्रो टाइगर सेन्सस, I think हाम्रो मोर अर लेस अहिले रेडी छ, मेबी फिल्डमा टिम गइ पनि सकेको होला। त हाम्रोमा टाइगर छ। अब नाउ त्यो कुरा तपाईँको क्वेसन नम्बर 2 थियो कि यो टाइगर AI generated हो कि नेचुरल हो कि छैन। किनभने त्यो विषयमा म एकदम अथेन्टिकली भन्नु सक्दिनँ, किनभने म AI generation expert छुइनँ। यो तपाईँले आफै दुनियाँभरिको आजकल AI check गर्ने सफ्टवेयर छ, तपाईँले रिभर्स गरेर चेक गर्दा हुन्छ। तर हामीले जुन कुरा भन्छु एकदम अथेन्टिक भन्छु, हाम्रो क्यामेरा ट्र्यापमा आयो भने भेट्छु, हाम्रोमा टाइगर छ, टाइगर हामी भेटाएको छु, तर त्यही ठाउँको त्यही टाइगर थियो कि थिएन त्यो म अथेन्टिकली भन्नु सक्दिनँ, किनभने हाम्रो क्यामेरा ट्र्यापमा चाहिँ हामीले पक्रेको
पाएको छैन, पाएको छैन।
I think that satisfies your.
हजुर।
तपाईँ के भन्नुहुन्छ?
TFOs, both of territorial and wild लाइफले गएर त्यो एन्टायर एरियामा पेट्रोलिङ गरायो है, र त्यहाँको पब्लिक रिप्रेजेन्टेटिभ्सहरूलाई पनि भेटेर चाहिँ उनीहरूको मोराल, किनभने एउटा त डर बसेको हुन्छ नि, त्यसको लागि चाहिँ हाम्रो टिमहरू गएर चाहिँ पुरो सेन्सिटाइज गरेर कि इनकेस अब टाइगर भेटाइहाल्यो भने पनि डराउनु पर्ने केही छैन। अघि यहाँ हाम्रो पिसिएफ साहबले भनेको जस्तै it's an apex animal हो, त्यसले गर्दा उनीहरूले त्यस्तो ह्युमनको लागि चाहिँ हाम्रो इमिडिएट थ्रेटहरू केही छैन भन्ने कुरा चाहिँ त्यति चाहिँ जानकारी तपाईँहरूलाई दिन चाहन्छु।
टाइगर प्रायः जस्तो ह्युमनले त्यस्तो अट्याक गर्दैन, मतलब it is not meant for कि मान्छे खानुको लागि बनेको छैन। अब उसलाई कुनै त्यस्तो साह्रो पार्यो, केही त्यस्तो गर्यो भने मात्रै हो। तर टाइगर पायो भने यो त बहुत खुसीको कुरा हो। राइट फ्रम टुरिज्मको एङ्गलबाट हेऱ्यो भने, फरेस्टको एङ्गलबाट पनि हेऱ्यो भने, सिक्किमको फुल इकोलोजिकल हेल्थ हेऱ्यो भने त्योभन्दा त राम्रो न्युजै हुन सक्दैन।
अनि है, अनि विशेष सम्माननीय मुख्यमन्त्री महोदयको डाइरेक्सनमा पनि धेरै राम्रो राम्रो है कामहरू गरेको छ है। जस्तो अब मेरो बाटो मेरो भोट भन्ने कुराहरू एकदमै हाम्रो सिक्किमलाई चाहिँ कसरी चाहिँ अझै एउटा हेल्दी स्टेट बनाउने है, एउटा यसलाई त्यो मात्रै होइन, अब तपाईँको मेरो बाटो मेरो भोट भन्ने है, अनि एउटा त अब मेरो रुख मेरो सन्तति त अब एकदमै यो त अब संसारमै आज एउटा नमुनाको एउटा यो एउटा काम भएर गएको छ है। र त्यस्तै थुप्रो कुरा जस्तो अब अहिले connect to forest भन्नेहरू, त्यसमा पनि हामी कसरी है एउटा यो नेचरसँग कनेक्ट गर्ने, यो विषयमा पनि हामीले पुरा काम गर्दैछ है। र अर्को त यहाँमाथि अब जूमा, हाम्रो जू चाहिँ खालि यो जू देखाउने होइन मात्रै होइन, त्यहाँबाट चाहिँ अझै कसरी यिनीहरूलाई हामीले फेरि बचाएर बढाएर चाहिँ फेरि वापस फेरि कनेक्ट टु फरेस्टै भन्दा भयो। लास्ट इयर अस्ति हामीले गरल भनौँ न, हामीले कति छवटा है गरल छ?
Yes, sir.
हामीले फेरि वापस फेरि लगेर हामीले फेरि छोडिदिएको छ। अब कुनै तपाईँको अहिलेको जूमा चाहिँ बच्चा बेसी बनाएर चाहिँ त्यो फर्काएको चाहिँ मैले सुनेन। सिक्किमले चाहिँ हामी चाहिँ यहाँ चाहिँ मजाले बढाएर हुर्काएर है उनीहरूलाई फेरि वापस हामीले जङ्गलमा पठाउने काम पनि हाम्रो डिपार्टमेन्टले यो कदमबाट, यो त अब तपाईँहरूले थाहा भएको कुरा, हामीले एकदम यो थ्रु सोसियल मिडियाबाट पनि हामीले यसलाई हामी मतलब प्रचार गरेको पनि थियो है। र अर्को कुरा चाहिँ अब विशेष डिपार्टमेन्टमा धेरै कुरामा त अब त्यस्तो त छैन, तर पनि एउटा विशेष विभागको एउटा यो हुन त अब यो टपिकमा आउँदैन, तर हाम्रो डिपार्टमेन्टमा अब कतिवटा आरोपहरू भनौँ है, कतिवटा कुरा एलिगेसनहरू आउँछ या कुनै पनि सिक्किममा कतिवटा कुरा इन्फ्रास्ट्रक्चरहरू या कुनै डेभलपमेन्टल कामहरूमा एउटा सुचारू रूपले चाहिँ गर्नु पाएको छैन। किन काम ढिलाइ भयो भन्दा चाहिँ फरेस्ट नै भनेर चाहिँ हाम्रो माथि नै गरी गरी फरेस्टकै कारणले गर्दा यो NOC नै टाइममा नदिँदा चाहिँ हाम्रो काम ढिलाइ भयो या कसै नोक्सान भयो फरेस्टकै कारणले या कुनै गाउँमा विकास पुगेन फरेस्टको कारणले भन्ने कुरा धेरै आएकोले गर्दा यो चाहिँ अब हामीले हुन त हाम्रोबाट त्यस्तो भएको छैन, कहीँ कम्युनिकेसन ग्याप चाहिँ मेबी भयो होला, म त्यो भन्नु छैन, तर हाम्रो डिपार्टमेन्ट is every time है, we are ready है, पब्लिकको काममा ढिलाइ नहोस्। हाम्रो डिपार्टमेन्टले जति सक्दो छिटोभन्दा छिटो एउटा समस्याको समाधान गरौँ भन्ने चाहिँ हाम्रो डिपार्टमेन्ट चाहिँ we are waiting for the proposal, but अब प्रपोजल चाहिँ कहाँ जाँदैछ, कहाँ गएर अड्क्यो, तर डाइरेक्टली आएर चाहिँ फरेस्टलाई नै देखाउने गरेछ। तर यो विषयमा पनि अब है हामीले काम त गर्दैछ, तर पनि यसरी प्रत्येक ठाउँबाट चाहिँ यो फरेस्ट फरेस्ट हुँदाखेरि चाहिँ योपालि चाहिँ हामीले एउटा है एउटा ठुलो एउटा सभा राखेर है, यो विशेष यो एनओसी यो क्लियरेन्सको लागि चाहिँ हामी एउटा मिटिङ राखेर नै हामी यो यसको एवेरनेस हाम्रो डिपार्टमेन्टले के के गरेको छ यो एउटा हामी गर्नेवाला छु। र छिट्टै सक्दो है हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा यो एउटा ठुलो हामी डिपार्टमेन्टले प्रत्येक हाम्रो माननीय विधायक दललाई या मन्त्रीगणहरूलाई पनि हामी एउटा निम्तो गरेर है यो एउटा यसको स्पष्टीकरण पनि हामी दिनु लागि हामी केही एउटा समय हामी मागेर यो पनि हामी एकदमै, तर हाम्रोबाट चाहिँ अहिलेसम्म पनि ढिलो चाहिँ हामीले गरेकै छैन।
फिल्डमा जाँदाखेरि नि ब्रिदिङको पुरा इस्यु हुन्छ नि त्यहाँ।
जस्तो यो जस्तो सफोकेसन हुन्छ नि, धुवाले हिटले गर्दा है मान्छे नै त्यहाँ प्यानिक हुन्छ है, कतिले सास लिनु साह्रो पर्छ।
आगो मार्दाखेरि सफोकेसन पुरा हुन्छ नि।
जस्तो हामीले त्यो इन्सिडेन्टहरू फेस गरेर आएको। यस्तो बेलामा चाहिँ अब यस्तो मास्कहरू छ भने चाहिँ हामीलाई धेरै काम गर्नु सजिलो। एउटा त गयो फेरि हाम्रो हातले त हुँदैन, त्यो त आगो र यो चिजहरू चाहिँ अब एकदमै इभन त्यो आगोलाई पनि यसले उयो गर्न सकिन्छ। हो त्यस्तो।
पहिला पनि मगाएको थिएँ त त्यति।
हाम्रोमा त लागु भइसक्यो।
सर, हाम्रोमा स्टाफ।